बेस्ट फ्रेन्ड भन्दैमा यत्तिकै हिँड्दा त छुट्टिँदा हुन्छ त। मान्छेले के भन्छ, बेस्ट फ्रेन्ड भन्दैमा यसो टाँसिएर हिँड्नुपर्छ, कोरोना नि चेपेर मर्छ होला। छ्या।
अब केटी केटी टाँसिन के हुन्छ र? केटा र केटी टाँसिएको त होइन नि।
त्यो पनि हो, we are best friend. पहिला इन्ट्रोडक्सन त दिउँ न।
होइन होइन, हामी बेस्ट फ्रेन्डमा छिस्स पनि एक इन्च पनि यसरी छुटिन हुन्न के। यति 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 पनि छुट्टियो भने ल यिनीहरूको दोस्तीमा त बिचबाट हावा छिरो भनेर फेरि न्युजले हेडलाइनै बनाउँछ।
त्यो पनि हो होइन। अब आज मैले सुनेको होइन, हामी दुईजनाको मित्रताबाट चाहिँ फोटोकपी गरेर कोही आउँदैछन् र गेस्टहरू होइन, सुनेको थिएँ होइन। हाम्रो इन्ट्रोडक्सन त पहिला दिउँ न त।
के हो तिमीहरूको ताल यो फेरि आज?
यता यता यता
कहाँबाट यो फेरि जगल्टी क्या हो यो?
होइन, हामीबाटै अब त्यो के भन्छ प्रभावित भएर दोस्तीमा के त्यो मित्रता भएको गेस्टहरू आउँदैछ अरे नि त, त्यही भएर।
आउँदैछ अरे होइन, आइसक्नु भएको छ।
खोइ
हेर नि यता
कपाल
के हो यो फेरि?
कसको कपी कसले गरेको रहेछ भन्ने कुरा एकदमै यहाँ छरपष्ट भयो है।
होइन, यो त कपी होइन, यसो हेर्दा किताबै जस्तो छ यो त।
मुन्द्रो हेर, यो कपाल जिस्काएको त होइन हाम्रो गेस्टलाई, छोटो
त्यही
होइन, के हो?
छोटो कपाल भनेर।
त, अघिसम्म हामीले कपी गरेको भन्ने आरोप लागेको थियो, तर
होइन त्यस्तो
होइन, सुन्नु न, कपी गरेको भन्न पनि मिल्दैन, हाम्रो नामै छुट्टै छ। My name is होइन मारी विश्वकर्मा, प्याचा पुच्चा बोल्दिनँ केही लाग्दैन शर्मा आफ्नो त।
अनि मेरो नाम फेरि के के अधिकारी, कपाल त फाले अब आउँदैन दारी।
यो best rhyming award goes to them.
प्रयास राम्रो छ उहाँहरूको।
ओहो,
त्यति बसौँ जाम।
यो डुप्लिकेट कपालले त चिराउँदो रहेछ भोलिमा राख्दा
त्यसको पीडा सबैभन्दा बढी मलाई थाहा छ।
आमामामा,
नमस्ते।
नमस्कार है।
नमस्कार,
फर्स्ट यो हाम्रो जोडीको सिम्टम हजुरलाई दिउँ न है एउटा।
सिम्टम
के हो यो?
तपाईँ म जस्तो देखिनु भएको छैन नि, मभन्दा धेरै राम्रो देखिनु भएको छ। के हो यो?
My best friend राम्रो त भइहाल्छ नि।
हो चाहिँ के हो यो?
हाम्रो जोडीको सिम्टम हो।
ओके, के हो? दुईजना मिलेर खोल्नुपर्ने हो?
सिम्टम हजुर, जोडीको सिम्टम।
के हो यो?
मलाई थाहा छैन है, बाहिरबाट हेर्दा खोया जस्तो। ए
कहाँबाट खोजेर ल्यायो?
बाफ्रे।
हामी यो
त्यो पनि जोडिएको के?
ओके,
जसरी यो केरा जोडिएको छ हामी पनि त्यसरी नै जोडिएका छौँ।
एकदम
ए यो यसलाई
अनि अनि
अनि हाम्रो जोडीलाई हेर्नुहोस् है, हाम्रो जोडीलाई छुटाउन नै चितवनबाट दुईवटा हात्ती ल्याएर दुईतिर डोरो लाएर छुटायो भने पनि डोरो छुट्छ, तर हाम्रो दोस्ती छुट्दैन।
आर्टिफिसियल।
त्यति मात्र हो र डोजरले ताने पनि छुट्टिँदैन नि।
हामीले त बेस्ट फ्रेन्ड रिङ साटेका थियौँ, खोइ त तपाईँहरूको रिङ?
हजुर,
बेस्ट फ्रेन्ड रिङ हुन्छ, हामीले पनि साटेका थियौँ।
हामी यसो ठाउँ साटौँ न।
फेरि हामी त्यस्तो सानोतिनो साट्यौँ न के, साटेपछि त हामी त फेरि साट्नु पनि किन, हामी एउटै ज्यान होइन, एउटै मुटु हाम्रो त फेरि कि कसो भन्नु
ठाउँै साटिदिने।
त्यही हो, म त उसलाई एकदम मन पराउँछु, छोड्दै छोड्दिनँ।
न।
बरु अध्यक्षले कुर्सी छोड्ले नि, तर म उसलाई छोड्दिनँ।
आची त्यस्तो सानो तिनो कुरा पनि गर्नु, कुर्सीको जब अध्यक्षले ऊ शिरमा नै छोडे पनि म तिमीलाई छोड्दिनँ नि।
Thank God अहिलेसम्म म यही कुर्सीमै रहेछु, म त छु कि छैन भन्ने ठाने।
अब के गर्नु, अब करिश्माले नि यस्तो बेस्ट फ्रेन्ड बनाए हुन्थ्यो, अब मुन्द्रेलाई बेस्ट फ्रेन्ड बनायो भने अँगालो मार्नै पुग्दैन हो।
त्यो त अब मुन्द्रे होइन, यस्तो हुन्छ कि सुन्नु न, सुन्नु न, म भन्छु,
म मार्छु नि त।
हजुर
मुन्द्रे र करिश्मा दिदी हिँड्नुभयो भने त के अरे कहाँ के अरे त्यो के भन्छ नर्सरी स्कुलमा पढाउनु लिएर मम्मीले बच्चालाई नर्सरी स्कुलमा पढाउनु जस्तो हुन्छ।
ठिक छ, अब हाम्रो जोडीको कुरा पनि त तारिफ गर्नु पर्यो हामी चाहिँ फेरि होइन।
चाहिने कुरा गर्नुपर्छ।
ए बाई the anyway के भन्छ कोही, हामी चाहिँ अर्को हप्ता मुन्द्रे कमेडी क्लबमा आउन भ्याउँदैनौँ है।
हजुर।
किन नि फेरि?
बिजी छौँ हामी।
हामी अब थाइल्यान्ड घुम्न जाने योजना बनाएका छौँ।
ब्याङ्कक
ब्याङ्कक हो फुक्का उस्तै हो क्या, बानाना र केरा भन्नुमा के फरक छ त्यस्तो?
बनाना केरा।
ब्याङ्कक भनेको नेपाली नाम हो, थाइल्यान्ड भनेको इङ्ग्लिस नाम हो के। हामी चाहिँ घुम्न जाँदैछौँ होइन, अब
ओ तिमीहरू किन जाने थाइल्यान्ड र ब्याङ्कक चाहिँ?
फ्रेस हुन अब नयाँ नयाँ कुराहरू सिकेर ल्याउनु छ हामीले होइन, त्यहाँ गइसकेपछि।
ल ठिक छ।
अनि फेरि हजुरको जोडीहरूलाई देखेर होइन, अनि हजुरले कपाल फालेर घरमा केही भने कि भनेन?
घरमा मेरो कपाल हो, घरमा किन के भनुन्?
हजुर ला मलाई त कस्तो भने नि, कपाल फालेर घरमा गएँ त, अनि मम्मी मम्मी भनेर बोलाएकी त भाइले कसलाई खोज्नुभयो बाबु?
के भने?
साथी हो कपालको
कपाल फालेर होइन कि जुङ्गा फालेको भएर चाहिँ हो।
जुङ्गादारी दुइटै गएको भएर हो यो चाहिँ।
अघि बिहान राम्ररी खौरिनु भनेको नि रिमाको आँखा चेचिलो देखेको।
भनेपछि त ए भनेपछि त
अनि साँच्चीकै कपालको कुरा आउँदाखेरि म एकछिन सोध्छु है, मित्र दाइ भए पनि अलिकति व्यस्त मान्छे पऱ्यो कि सोधेको, साँच्ची कपाल तिमीले किन पो काट्यो कि?
हजुर,
कस्तो होला, कपाल किन काट्यो कि अरे? कथाले मागेर काट्यो कि नि?
ल
my body my right भनिदिनुहोस् न।
त्यति भन्न त उनले 10 वर्ष स्कुल अझै जानु। अनि साँच्ची कपाल चाहिँ किन काटेको? यसो बेस्ट फ्रेन्डलाई पनि भन्दैन।
होइन, अब त्यो बोक्सीको घरको सुटिङ थियो, अनि त्यही भएर त्यो कथाले माग्यो अनि काटिदियो कि।
ए भनेपछि कथाले मागेको जति जम्मै काटिदिने। एनिवे केही छैन। अनि बोक्सीको घरमा क्यारेक्टर चाहिँ के छ तपाईँको रोल चाहिँ?
अब के हो नि यस्तो कपाल त मेन रोलै मै हो नि।
अनुहार अनुसार दिएको रहेछ क्यारेक्टर।
उहाँको घरको रोल रहेछ है, मेन रोल घर।
अनि त्यो क्यारेक्टर चाहिँ घरको कि बोक्सीको तपाईँको?
घर
बोक्सीको घरको टाइटल रोल चाहिँ उहाँको जस्तो छ।
उहाँकै हो, घर उहाँलाई नै बनाएको छ।
होइन ठिक छ क्या, अब उहाँले अब त्यो फिल्ममा त साइन गर्यो, सुटिङ गर्दैछ होइन, कपालै काटेर फिल्म हिट होला भन्ने के छ?
हजुर,
अलिक घाँटी साथी काटे भए फिट हुन्थ्यो कि।
खै त यस्तो टेक्निक लगाएको, यो त नयाँ प्रमोसन स्ट्राटेजी सोच्नु पऱ्यो नि।
अब घाँटी काट्न त सकिनँ होइन, मैले चाहिँ के सोचेँ भने कपाल काट्दा पनि हिट भएन भने म नङ काट्छु अनि घाँस काट्न जान्छु
अनि तपाईँहरू आरामै हुनुहुन्छ?
अनि साथीहरूका कुरा काट्न जान्छु।
बिचमा कुरा नगर्ने आरामै हुनुहुन्छ?
त्यो त फेभरेट हो नि हाम्रो जब। त हामी एकदमै आरामै।
हामी एकदम सन्चै छौँ, thank you.
ए अनि तपाईँहरूको काम एकदमै राम्रो छ होइन, हामीले पनि कमेडी च्याम्पियन खोल्ने योजना बनाउँदैछौँ, केही सहयोग?
कमेडी च्याम्पियनको त कपिराइट लाग्छ नि,
कमेडी च्याम्पियन नै खोल्ने।
हजुर
कमेडी च्याम्पियन त हाम्रो हो नि।
होइन, तपाईँहरूको भन्दा हाम्रो एक्स्ट्रा हुन्छ नि।
एक्स्ट्रा छ नि हाम्रो, कति फरक छ, फरक छ नि हाम्रो।
अब तपाईँहरूकोमा 4जना ऊ होइन के भन्छ जज, हाम्रोमा 8जना राख्ने विचार गरेछ।
जज
हो
तपाईँहरूकोमा फेरि त जजहरू पनि ठुल्ठुलो कन्टेन्ट पाए हाँस्ने न त ठुस्स पर्ने।
होइन, यस्तो नि त फेरि 8जना राख्दा एउटा के फाइदा हुने रहेछ प्रोडक्सनको दृष्टिकोणले, म त अब त्यसरी सोध्छु होइन, अडियन्स पनि चाहिँदैन, 8जनाबाटै सो चल्छ।
त्यही त, त्यही त।
अनि अर्को कुरा तपाईँहरूको कपी राइट गर्न पाउनुहुन्न किनकि हाम्रो एक्स्ट्रा छ। अब तपाईँहरूको त्यो रिचा म्यामले भन्नुहुन्छ नि मजा आयो भन्नुहुन्छ नि, हाम्रो चाहिँ मजा गयो।
तपाईँहरू चाहिँ के भन्ने?
त्यो चाहिँ पेट बिग्रेको बेलामा हो, पेट बिग्रेको बेलामा हो त्यो, मजा गयो
हजुर जसको के बिग्रियो जसको के बिग्रिन्छ त्यतै जान्छ, त्यो स्टोरीमा भर पर्छ होइन, त्यो
अनि
कथाले माग्यो भने।
सिचुएसनमा भर पर्छ।
राइट।
अनि तपाईँहरूकोमा भन्छ नि त्यो करोड करोड, हाम्रोमा चाहिँ के भन्ने रे?
करोड करोड भन्नुहुन्छ नि, त्यस्तो मुखले मात्रै भन्ने हो र हामी त दिन्छौँ सिधै ल चेक काटिदिन्छ भने करोडो करोडको।
के दिने?
र अर्को
ओ my, check काटिदिने।
अनि अर्को त के अरे स्ट्यान्डअप के अरे त्यो के अरे एडभान्स अर्डर के अरे के भन्छ अरे,
स्ट्यान्डिङ ओभेसन।
त्यसमा चाहिँ
त्यसको सट्टामा के हुन्छ?
स्ट्यान्डर्ड अफ के भन्ने, स्ट्यान्डर्ड अपरेसन।
त्यही हो।
उठेर स्वागत गरिदिनु।
हाम्रोमा चाहिँ स्लिपिङ अपरेसन हुन्छ क्या हाम्रोमा।
स्विमिङ, स्लिपिङ।
राम्रो कन्टेन्ट आयो भने हामी सुतेर।
र अर्को कुरा तपाईँहरूकोमा गोल्डन माइक दिनुहुन्छ होइन, हामी चाहिँ डायमन्ड माइक नै दिने योजना बनाएको
हजुर,
ए ठिक रहेछ।
छौँ होइन।
अनि अर्कोमा तपाईँको चाहिँ ओ तपाईँको चाहिँ खायो खायो भन्नुहुन्छ नि, हाम्रोमा घिच्यो घिच्यो।
ओके। ए हामीले गोल्डन माइक दिन्छौँ।
असाध्यै यसको फाइदा चाहिँ के हुँदो रहेछ त कमेडी च्याम्पियनबाट यसरी होइन? अब फाइदा चाहिँ
फाइदा चाहिँ यस्तो हुन्छ, अब जस्तो कोहलपुर एक्सप्रेसलाई जे फाइदा भयो कपी गरेर होइन, तपाईँहरूलाई पनि त्यस्तै फाइदा हुन्छ, हाम्रोबाट कपी गर्नुभयो भने।
तर यस्तो भयो कि कुरो के भयो भन्दाखेरि होइन, हामीले चाहिँ कमेडी च्याम्पियन त होइन खोल्न लागेको, तर हेर्नु न है हँसाउने एउटा मान्छे नै पाइएन क्या, एउटा यता पठाइदिनु पर्यो लौ न।
हँसाउने कि हाँस्ने चाहेको
होइन, कहाँ एउटा पठाउने होइन, हामी त दुइटै यतै आउँ भन्ने सोचिरहेछौँ बरु। के छ तपाईँहरूको?
हो? हजुर, तपाईँहरू दुईजनाको भन्दा अलिकति बेटर फ्यान फलोइङ छ कि भनेर हामीले रिप्लेस गरौँ कि भन्ने सोच्दैछौँ।
हो र।
के छ अध्यक्षज्यूबाट के छ?
के छ अध्यक्षज्यू?
हजुर, तर यस्तो गाह्रो रहेछ कि सुन्नु न हजुर, मिति नै भनौँ है, कस्तो गाह्रो रहेछ भने होइन, अब हामी चाहिँ यो कमेडी च्याम्पियन त खोलियो होइन, बजारमा हँसाउने मान्छे खोज्दा खोज्दा यति गाह्रो रहेछ हँसाउने मान्छे खोज्दा है, धरधरी बरु बजारमा त फटा मान्छे भेटिँदो रहेछ, चोर मान्छे भेटिँदो रहेछ, अपहरणकारी भेटिँदो रहेछ, भ्रष्टाचारी भेटिँदो रहेछ।
हजुर हो नि,
तर
युट्युबरहरू पनि भेटिन्छ।
त्यही भएर होइन, अनि त्यो त्यस्तो हँसाउने मान्छे नपाएर हामीले यसो सोच्यौँ होइन, बरु हामी रुवाउने च्याम्पियन खोल्ने विचार गऱ्यौँ कि।
हजुर,
ए
ए
अहिले जनतालाई कति गाह्रो छ भन्नु त,
रौनी च्याम्पियन।
हो हो हो,
कोरोनाले रुवाएको छ, नेताले रुवाएको छ होइन, हरेक कुराले जनता रुवाएको छन् नि। हो त्यो हिट होला जस्तो लाएर हामीले रुवाउने च्याम्पियन खोल्न लाग्छौँ कि हामीले।
होइन होइन,
अनि हजुरहरू पनि रुँदै रुँदै रिबन काट्न आइदिनु पर्यो है।
रुवाउने च्याम्पियन त अलिअलि हाम्रो पन्च लाइन खेर गएको बेला कमेडी च्याम्पियनले पनि र मुन्द्रेले पनि गरिरहेको छ।
मलाई कम गाह्रो छ हेर मुन्द्रो,
खेर जान्छ।
हजुर हजुर
मलाई कम गाह्रो छ। अब नहसाउने यिनीहरू होइन, अब म अध्यक्ष म हाँसेर भनेर मलाई गाली गरे हुन्छ, हुन्छ यस्तो?
हाँस्नु पर्ने कम्ती रुवाई छ भित्र, मनभित्रको रुवाई।
अब पाइँदैन, हँसाउनै पर्छ यहाँ।
त्यो त यस्तो हो नि, होइन होइन,
ल साटौँ न त, हामी त्यहाँ हाँस दिन्छौँ, तपाईँ यहाँ हँसाउनु के हुन्छ र नि होइन?
त्यो त यस्तो हो। भिनाजुले बिहान घरबाट निस्किने बेला विनोद गयो है भन्यो भने ल ल करू I love you भन्यो भने दिदी हाँस्नुहुन्छ, जहाँसुकै मोर भनेर भिनाजु भने ठुस्स पर्नुहुन्छ।
ल हेर, आफ्नो आफ्नो लागि एक्सक्युजेसहरू बनाएको छ, यस्तो
त्यही त।
अब ठिक छ होइन।
यस्तो हुन्छ।
अनि तपाईँहरूको बिहा चाहिँ
यो बसाइ चाहिँ के हो, अलि मिलाएर बस्छ।
अनि तपाईँहरूको जोडी बिहा चाहिँ कहिले गर्ने विचार गर्नुभएको छ हजुरहरूले?
हजुर,
बिहा
बिहा
यो तपाईँहरू जहिले तयार हुनुहुन्छ
तपाईँहरू कहिले तयार हुनुहुन्छ?
बिहे त हाम्रै छिटै हुन्छ, तर बेबी जन्माउनु चाहिँ उहाँलाई जिम्मा दिएको।
होइन, हामी त केटी केटी नै बिहा गर्ने, हामी दुइटी दुइटी बिहा गर्ने विचार गरेका छौँ।
तपाईँको जिम्मा।
तर चाहिँ बच्चा चाहिँ उसले तैँले पाए बच्चा त म त पाउँदिनँ।
हजुर हजुर, बच्चा पाउने बेला चाहिँ हामीलाई इन्फर्म गर्नु, किनभने हामी जति राम्रो बेबी सावर दही चिउरा खुवाउने जुन भन्छ त्यो अरू कसैले अर्गनाइज गर्न
त्यही त।
त्यो
गर्न सक्दैन।
सक्दैन।
यस।
बच्चा चाहिँ तैँले पाए।
ओके,
अनि तपाईँहरूको जिन्दगी नि दही खुवाइ जान्छ है क्या हो?
त्यसमै सन्तोक मान्नु परिरहेछ।
हो हो,
म त बच्चा पाउन हेर नि, मेरो फिजिक्स बिग्रिन्छ, तिमी पाउनु।
मेरो कति फिगर बिग्रिन्छ नि, कस्तो कुरा गरेको?
फिजिक्सको के कुरा गरेको? अनुहार त बिग्रिएको छ, फिजिक्सको के कुरा?
यार बच्चा चाहिँ तैँले पाए। मलाई फेरि ऊ बच्चा पाउँदाखेरि उहाँ भोलि सुटिङमा फिल्म खेल्नको लागि म क्यारे नि फेरि।
ए डाइरेक्टरले बच्चा समाउन दिने, तिमी उता उकाएर त के हुन्छ र?
तँ त कार्यक्रम चलाउने हो, तैँले के हुन्छ र एकछिन साइडमा राखेर कार्यक्रम चला त भइहाल्यो नि। तैँले पाए बच्चा, म त पाउँदिनँ।
यस्तो झगडा गर भने त हामी फेल खान्छौँ कि दुईजना अगाडि।
हो, हामीले जित्यौँ।
झगडा नगर।
हामी यहाँ अब एकदम स्थायी रूपमा जागिर पाउने भइसकेका छौँ।
तपाईँहरूको जागिर धरापमा देख्दैछु है अब हामीले।
त्यही त नि।
हामी
त्यसो न
र बच्चा पाएर फिजिक बिग्रिँदैन भन्ने ज्वलन्त उदाहरण यता हुनुहुन्छ
च्याम्पियनमा ट्रेन्ड राम्रो।
अनि
है।
अर्काको उदाहरण के दिनुहुन्छ? तपाईँ आफै पाएर उदाहरण दिए त राम्रो हुन्थ्यो।
म त भर्खर आफै बच्चा छु, म त आफै बच्चा छु, कसरी
यो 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 विवाह गर्ने बच्चा पाउने भनेको आफ्नो व्यक्तिगत विचार हो, यहाँ कसैले सोध्न नि पाइँदैन, कर गर्न नि पाइँदैन,
पारा दिक्क
अनि हामीले पनि त हाम्रै बच्चाको कुरा गरेका छौँ, मुन्द्रेले कहिले पाउँछ भनेछ होइन?
कुरा उठाउनु पाइँदैन।
तपाईँहरूको त्यो कुराको लागि तपाईँहरूले केरा अवार्ड पाउँदै हुनुहुन्छ। यो डिजर्भ गर्नुहुन्छ, केरा डिजर्भ गर्नुहुन्छ।
खानु के रे खाउँ?
जाम जाम।
जा।
केरा पाउने बित्तिकै गइहाल्ने।
जानुहोस् तपाईँहरूले यसकै लागि।
यो डुबाई पनि हजुर नै लिएर जाउँ ल।
यो तपाईँहरूलाई सुहाउने रहेछ।
तपाईँहरूले एकअर्कालाई डुबाउनु भएको छ अहिले।
उपहार।
अलिअलि आजको एपिसोडमा मुन्द्रेको कमेडी क्लबलाई पनि अलिअलि डुबाउनु भयो, चुर्जोक हानेर जानु।
ल ल, हाम्रो डुबे नि डुबोस्, कमेडी च्याम्पियन उतार्नु होला, हेर्दै जाऊँ।
Okay, bye.
Bye bye.
Bye.